लमजुङको दोर्दी गाउँपालिकामा निर्माणाधीन माथिल्लो दोर्दी ए जलविद्युत आयोजनामा बुधबार 20 जना भन्दा बढी मजदुरहरूले काम गरिरहेका थिए। अविरल वर्षापछि काम स्थगित गरेर आवासतिर फर्कँदै गर्दा एक्कासी आएको बाढीले उनीहरूलाई बगाएको थियो।
हामी यो पानी परिराखेको थियो, अब कमरामा जाने भन्दाखेरि अब गइरहेको थियौँ। त्यो पुल तरिसकेपछि एक्कासी माथिबाट आएको त्यो आँधी तुफान जस्तो, र एकैचोटि बगाएर लगेर गयो। तल जाँदाखेरि हल्का पानी त थियो नै, अब हल्का त्यो साइड लगाउँदाखेरि अब केही झारपात समात्दाखेरि अलिक बच्यो।
आयोजनामा काम गर्ने मजदुरहरूमध्ये केहीले खोला किनारमै अस्थायी आवास निर्माण गरेर बस्दै आएका थिए। खोलामा बाढी आएपछि आवासभित्र बसेका मजदुरहरूले भाग्ने मौका पनि पाएनन्। खोलाले बगाउँदै गर्दा हार गुहार मागे पनि उद्धार गर्ने कोही नभएपछि बाँच्ने आशा नै मारेको घाइतेहरूले बताए।
आज लगभग मैले पुरिसकेको थियो। त्यति बेला अलिकति पानी कम भयो। त्यति बेला म सबै ढुङ्गा सुङ्गा मान्छेलाई बोलाएँ, कोही मान्छे आएन। ढुङ्गा थियो, दाउरा थियो, पलाइ थियो, फलामहरू थियो, सबै आफैले एक्लै हटाएर बाहिर निस्किएको।
बाढीले बगाएर धेरै तल पुर्याएपछि केहीलाई भने पानीको बहावले किनारामा फालिदिएपछि बाँचेको घाइतेहरू बताउँछन्।
हामी सँगै काम गर्ने आउने बित्तिकै सँगै सँगै त्यो पुल नै गयो। हामीहरू तिन चारजना त्यो पानी तलदेखि फेरि माथि आयो अनि त्यो साइडमा लगाइदियो पानी। अनि हामी तिन चारजना बाँच्यो अनि तिन चारजना गइसक्यो।
घाइतेमध्ये अधिकांशका खुट्टा, ढाड र कम्मरमा चोट लागेको छ। बाढीले दोर्दीमा निर्माणाधीन 25 मेगावाटको माथिल्लो दोर्दी ए र 54 मेगावाटको सुपर दोर्दी खमा क्षति पुर्याएको छ। यद्यपि क्षतिको यकिन विवरण भने आइसकेको छैन। बेपत्ताहरूको नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले खोजी कार्य जारी राखेको छ। लमजुङबाट सन्देश पौडेलको सहयोगमा खेमबम, काठमाडौँ।